मनमै माग्ने पप्पी कति साह्रै नटी। मनले के के सोच्यो सोच्यो मलाई सिरानीले घोच्यो। काले के के बोल्यो बोल्यो मलाई बिस्तराले_पोल्यो।
आफूले गाएको गीत आलोचना भएपछि शान्ति श्री परियारले भनिन्, आउँदा दिनमा गीत छनौट गरेर मात्रै गाउनेछु। दर्शकवृन्द नमस्कार। पछिल्लो क्रम नेपाली लोकगीत तीज गीतहरूमा मौलिकताभन्दा छाडापन देखिन थालेको छ। धेरै गीतहरूमा त्यस्ता छाडा शब्दहरू र दोहोरो अर्थ राख्ने खालका शब्दहरू धेरै नै देखिन थालेका छन्। निकै रुचाइएकी सबैको मन मस्तिष्कमा बस्न सफल गायिका शान्ति श्री परियारलाई पनि एउटा गीतले गर्दा सोच्नुपर्ने बाध्यता बनाएको छ। आफूले गाएको गीतमा तमाम दर्शकले आलोचना गर्न थालेपछि उनले माफी माग्नु परेको हो। गायिका शान्ति श्री परियारले आगामी दिनमा शब्द र सङ्गीत छनौट गरेर मात्रै गीत गाउने बताएकी छन्। पछिल्लो गीत बिस्तराले_पोल्योलाई लिएर आलोचना भएपछि उनले सो उद्घोष गरेकी हुन्। 5 दिन अघि सार्वजनिक भएको सो गीतमा शान्ति श्री र हरिगिरी विमर्शीको स्वर रहेको छ। गीतमा समावेश शब्द र भिडियोलाई लिएर थुप्रैले आलोचना गरिरहेका छन्। आलोचित भएपछि शान्तिश्रीले श्रोता दर्शकसँग माफी माग्दै आगामी दिनमा गीत छनौटमा सचेत हुने बताएकी पनि छन्। बुधबार वक्तव्य जारी गर्दै उनले भनेकी छन्, सो गीत तीज विशेष लोक वा दोहोरी कुनै पनि विधा अन्तर्गतको नभए तापनि भिडियोको केही दृश्यहरूको कारण दर्शक श्रोताको मनोभावना तथा सामाजिक परिप्रेक्ष्यमा नकारात्मक असर परेको र सोही कारण सामाजिक सञ्जालहरूमा धेरै नकारात्मक टीका टिप्पणीहरू भइरहेको हुँदा म लोक तथा दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय सदस्यको नाताले मसँग सम्बन्धित गीतले प्रतिष्ठानको प्रतिष्ठामाथि र आदरणीय शुभचिन्तकहरूप्रति आँच पुग्न गएको हुँदा क्षमा प्रार्थी छु भन्दै आगामी दिनमा शब्द सङ्गीत छनौट गरी गाउने बाचा गर्दछु भनेर बाचा गरेकी छन्। दर्शकहरू, आजभोलि यस्ता गीतहरू धमाधम निस्किरहेका छन्। यस्ता छाडा गीतहरू गाउने निकाल्ने कलाकारहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्ना मनमा लागेका केही प्रतिक्रियाहरू भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकहरू, अहिलेलाई भने यो छोटो रिपोर्टदेखि हामी छुट्टिन चाहन्छौँ। हवस् त, नमस्ते।